दमक नगरपालिका तथा आसपासको गाउँपालिकाहरू झुलाचुली तथा कम्मल गाउँपालिकाको असङ्ख्य किराँती राई समुदायहरू उभौली पर्व प्रत्येक वर्षको वैशाख पूर्णिमा शुक्ल पक्षको दिन मनाउने भनी दमक नगरपालिकाको वडा नम्बर 1 बुद्ध टोल साकेला थानमा भेला भएर अति हर्ष उल्लासका साथ मनाउने गरेको पाइन्छ। त्यसमा लिम्बू तथा याख्या समुदायले पनि माङहिममा पूजा आराधना गरी टीका लगाई प्रसाद ग्रहण गरेको पाइन्छ। विशेष गरेर उहाँहरूले प्रकृतिको पूजा गरेको पाइन्छ। यस कार्यक्रममा आमन्त्रित नगरको प्रतिष्ठित व्यक्तिहरूको पनि उपस्थिति थियो। नृत्य गर्ने भाइ बहिनीहरू लगभग 200 जना जतिको समूहमा गोलाकार भई चण्डी नाच प्रदर्शन गरिरहेको थियो भने हेर्नेहरूको सङ्ख्या लगभग 1000 जना जतिको उपस्थिति रहेको थियो भने कार्यक्रम स्थलको आसपासमा मेला बजार नै लागेको थियो। किराँतीहरू भूमि प्रकृति पूजक भएकोले वैशाख पूर्णिमाको दिनदेखि एक महिनासम्म मनाउने गरिन्छ।
यहाँहरू सबैलाई उभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो साकेला नृत्य सुरु भइसकेको छ र हामीले यस ठाउँमा 2072 साल एक महिना साकेला थानलाई संरक्षण गर्नको लागि तपाईँ सम्पूर्ण राई किराँतीहरू लगायत अन्य यहाँका इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूले पनि धेरै सहयोग गरिदिनु भएको छ। अझै पनि हाम्रो यस ठाउँलाई संरक्षण र संवर्धन गर्नको निमित्त, यस बोट बिरुवालाई जोगाउनको निमित्त लागि पर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। तपाईँ हामीले गऱ्यौँ भने अनि बल्ल अरूले पनि गर्नेछ। गरेर देखाउनु छ, संस्कार संस्कृति बचाउनु छ। हामी महान उभौली पर्व आजदेखि सुरु भएको छ। यसै पर्वको अवसरमा तपाईँ सम्पूर्ण दमकवासी आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। अहिले यो लगाएको बाली बिरुवाहरू राम्रोसँगले होस्, कुनै किरा फट्याङ्ग्रा नलागोस्, कुनै वन जङ्गल वस्तुले नखाइ संरक्षण गर्दैछ भनेर हामी त्यसको निम्ति हाँसी खुसीको साथ आज पूजा गरेर हामी वर मागेर हामी नृत्य गरेर पनि हामीले उहाँलाई खुसी पार्दैछौँ, आशीर्वाद माग्दैछौँ। त्यस्तै उधौलीमा हामीले त्यस पछाडि पाकिसकेको बाली नालीलाई हामीले एकदम राम्रोसँग फलाइदिनु भयो, संरक्षण गरिदिनु भयो। धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङ पिता पुर्ख सिमे भूमि नाग नागिनी देवी देउरालीलाई हामीले धन्यवाद दिँदै हामी उधौलीमा यसरी नै हामीले पूजा गरेर नृत्य गर्छौँ। हाँसेर रमाएर सबै सबैवासी दर्शाइरहेको हुन्छौँ। र आज भने हाम्रो उभौली पर्व हामी हाम्रो बाली नालीको संरक्षणको निम्ति हामी आफ्नो कुलपित्र सिमे भूमि देवी देउरालीलाई यहाँ पर साकेला थानमा गएर माङ्पा ज्यूसँग टिका ग्रहण गरी प्रसाद ल्याइदिनु म हार्दिक अनुरोध गर्दछु। सबै सम्पूर्ण आगन्तुक महानुभावहरूमा आज किराँत राईहरूको महान चाड उभौलीको अवसरमा टिकटकमा एडजस्ट हुनुहुन्छ भने हेर्नुहोला, आज मैले पोस्ट गरेको छु, त्यसलाई सबैले सेयर गर्नुहोला। हाम्रो मामा चोक भन्थ्यौँ, अहिले भानु मामा चोक भएको छ। भानु मामा चोक छेउ निवासी हाम्रो आदरणीय बुबु भीम राणा साम्पाङ राईज्यूले आफ्नो घरमा सजी सजावट गरी उभौली पर्वको लागि उहाँले यस्तो मेरो पनि एउटा भनाइ हो, आशा हो, यहाँहरूले पनि साथ दिनुहुनेछ। गरेका थियौँ। त्यस पछाडि फेरि हाम्रै दमक नगर कार्य समितिका कोषाध्यक्ष श्री रमेश सामसुवाङ राईज्यूले आफ्नो स्वर्गीय पत्नीको नाममा करिब 3,20,000 समथिङ लागतमा उहाँले आफै निर्माण गर्नुभएको यो स्वर्गीय हुनुभएका आमा बुवा दाजुभाइहरूको नाममा धर्मशालाहरू बनाइदिनु भएको छ। र तपाईँ हामीलाई धेरै धेरै सहयोग गरिरहनु भएको छ। हामी नै हौ किराँती राई भनेको। आजदेखि हाम्रो पर्व उभौली चाड सुरु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो आवाज सुन्नुहुने तपाईँ
अहिले फेरि झन्डै राख्दाखेरि कुन चाहिँले टिपेर हिँडिदिन्छ नि, हातैमा बोकेर हिँड्ने हो। यहाँ त
साकेला थानमा किन आउनुभएको तपाईँ?
किन आफ्नो रीतिरिवाज कल्चरहरू नबिर्स्यौँ भनेर आएको नि।
अनि यो रक्सीको बोतलको छेउमा चाहिँ किन बस्नु परेको?
अब यही त हो रीतिरिवाज भनेको, यसलाई बिर्स्यो भने त सकिगयो नि अनि, होइन?
ए राईहरूको रीतिरिवाज यही हो। साह्रै रमाइलो लाग्यो।
पुर्खाले खाएको, पुर्खाले ल्याएको चिजहरू
हो, तपाईँको शुभ नाम चाहिँ के हो भनिदिनु नि।
के भन्छौ? सिँगाने राई।
संरक्षण गर्नको निमित्त तपाईँ सम्पूर्ण दमकवासी लाग्नुहुनेछ, यहाँले सहयोग गर्नुहुनेछ, त्यो हामीलाई आशा छ। यतिखेर उभौलीको अवसरमा हाम्रो साकेला नृत्य भइरहेको छ। तपाईँहरूले आवाज मात्रै सुन्दै हुनुहुन्छ होला, यदि आँखाले नै हेर्न चाहनुहुन्छ।
गर्नुहुने महानुभावहरूलाई, यहाँ आउनुहुने महानुभावहरूलाई टिकाकरण गरी प्रसाद पनि लिइदिनु होला। यहाँ आइसकेपछि माङखिमको दर्शन पनि गरेर जानुहोला। हाम्रो बाहिरबाट मात्रै होइन, भित्र पनि हेर्नु होला माङखिममा के के छ, कति कमी कमजोरी छ भने औँल्याइदिनु होला। सबैको सरसल्लाहले राम्रो हुनसक्छ। सबै हामीले आफ्नो छोराछोरीलाई सिकाउँदै लानुपर्छ। समय निकालेर राम्रो सल्लाह दिएर सिकिराख है नानी हो भन्ने हाम्रो कर्तव्य हो। किनभने हाम्रो पहिचान मेटाउनु हुँदैन। मलाई लाग्छ हाम्रो यस साकेला पर्दाखेरि अघि पनि भने पहिला नाच्ने टोलीहरू कमै हुन्थ्यो, जान्दैन भन्ने हुन्थ्यो, भ्याउँदैन भन्ने हुन्थ्यो। आजभोलि आफ्नो काम कुरालाई छोडेर माया मारेर हाम्रो संस्कारको निम्ति, आफ्नो पर्वको निम्ति यसरी हर्षोल्लाससँग आइसक्नु भएको यो हाम्रो आदरणीय कलाकार कालो दाजुभाइ भाइ कार्यक्रममा पनि रहेको हुनाले धन्यवाद। यहाँ अहिले नृत्यमा को बहिनीको अथवा दिदीको यहाँनिर चन्द्रमा, यहाँ चन्द्रमा यहाँ छ, यो चन्द्रमा यहाँनिर मेरो हातमा छ, यहाँ स्टेजमा सम्पर्क गरेर लिइदिनु होला। जुन चन्द्रमा र अर्को यहाँ लासा पनि छ।
हवस् त आदरणीय दर्शकगण, तपाईहरूलाई यो किराँती राई समुदायहरूको उभौली पर्वको सानो भिडियो क्लिप कस्तो लागिरहेको छ? फरक धार फरक विषयको भिडियोहरू ल्याउने क्रममा आज मैले तपाईहरूलाई यो भिडियो पस्किरहेको छु। राम्रो छ भने लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनुहोस्, कमेन्ट बक्समा गएर कमेन्ट पनि राखिदिनु होला। यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकन दबाइदिनुहोस्। हवस् त, अर्को भिडियोमा यहाँहरूलाई सँग भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।